ल गुड मर्निङ गाइज, एकदमै पानी परिरहेको अवस्था छ। आज चाहिँ हाम्रो लुबुमा यो उभौलीको उपलक्ष्यमा यहाँ हाम्रो साकेला अथवा बायुङराईहरूको चाहिँ हङ्सिली सेक्रो सिली नाच्ने प्रोग्रामको लागि अब म रेडी हुँदैछु है त। अब म चाहिँ यहाँबाट माथि आमा र आमालाई पिकअप गरेर हामी अब लुबु जान्छौँ है त। आमा चाहिँ माथि हेर्नुहोस्। आमा ल अब म पुग्न लागेँ। अब यहाँबाट चाहिँ ड्रेस लाउने, त्यसपछि आमाहरूलाई पिकअप गर्ने, त्यस पछाडि लुबु जाने। पानी चाहिँ परिराखेकै छ, हल्का सिमसिम पानी परिरहेको छ। सायद एकछिनमा पानी त रहन्छ होला, सायद रहोस् पनि, किनभने पानी पऱ्यो भने मजा आउँदैन होला। अब चक्कसँगले कल्चर ड्रेस लाउने हो, आफ्नो ड्रेस बायुङ ड्रेस, त्यसपछि खुट्टामा जुत्ता टक्क लाएर भनेर होइन जाने। अनि ओके ल हामी चाहिँ अलमोस्ट रेडी भइसक्यौँ। हाम्रो मामजेठी पनि रेडी भइसक्नु भएको छ कल्चरल ड्रेस लाइब्रेरी। अब हामी आज हङ्सीले हाम्रो प्रोग्राम खतरा हुँदैछ। ल यो चाहिँ मेरो युनिफर्म, यो कल्चरल ड्रेस, यो मेरो पिया लग्छु। ओके अब हामी चाहिँ हिँड्छौँ। अलिक गर्मी गर्मी छ छनकै लागि चाहिँ। अब यो भित्र पस्दाखेरि पाकिन्छ एकपटक। ओहो गरम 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 गरम, आमामामा। अब हामी हिँड्छौँ है त।
कल्पना
ल हामी चाहिँ रेडी भइसकेका छौँ है। यता पछाडि हाम्रो मामजेठी आमा, हामी अब रेडी भइसकेका छौँ। अब हामी
आमा चाहिँ आजको अन्तिम दिन।
साकेलाको लागि, हाम्रो हङ्सिली नाच्नको लागि
ठुली मेरो ऊ आयो नि कुर्का एकछिन है।
यहाँ त छैन।
ल अब हामी हिँड्यौँ है त।
ए आयो। मिनो चाहिँ बढी चामपुरी चाहिँ बढी हो कि माने। हजुर
ल सिट बेल्ट लाउनु होला है, हिँड्यौँ।
ए ल
अब कराइसक्यो, गाली गरिसक्यो, सिट बेल्ट लगाएन भनेर।
क्या त तिमीलाई?
हजुर
हजुर बाबु
बुथामा त है मामजेठी यिनी सामान त बजारमा कुर्छौँ है।
ए हो रैदुम त सेमै
को छ त? अब चाहिँ भन्छु म।
ल अहिले चाहिँ हामी अब यहाँ गर्कुपबाट यता इमाडोलतिर हामी प्रस्थान गर्दैछौँ। आज शनिबार भए तापनि अलिकति जाम चाहिँ रहेछ। आज हामी उभौलीको उधौली पर्छ, उधौली अहिले उधौली ए उभौली है, अहिले उभौलीको
उभौली उभौली।
गर्मीमा
अवसरमा आज हामी चाहिँ
हामी तिनजना आमा छोरा
हङ्सिली चाहिँ हामीको नाच्नको लागि हामी जाँदैछौँ।
बिस्तार बिस्तार धेरै जाम।
अनि अहिले चाहिँ हामी ठ्याक्कै इमाडोलमा छौँ। अब हामी यहाँदेखि करिब करिब 10 किलोमिटर उता पुगेपछि हामी चाहिँ लुबुको लामाटारको त्यहाँ मैदानमा त्यहाँ कार्यक्रम छ।
ठुलो एकाची एक दिउनेको।
त्यो कार्यक्रममा हामी सहभागी हुँदै हामी बेलुका फेरि फिर्ता हुनेछौँ।
ल खुसी दुखी एकदम उत्साह।
खुसी लागेको छ, धेरै रमाइलो पनि लागेको छ। तर सिली भनेको चाहिँ कहिले नगएको ठाउँ कस्तो हुन्छ भन्ने पो चाहिँ छ।
टुडीको जस्तो हुँदैन, ठिकै मान्छे हुन्छ। अनि गर्मी छ, धेरै नै गर्मी छ एकदम।
गर्मी छ, धेरै पानी पिउनुपर्छ गर्मीमा।
हामी चाहिँ हिँडिसकेको छौँ, यसरी गइरहेको छौँ। अझ धेरै भिड छ, शनिबार भए पनि धेरै भिड छ। जाममा बल्ल बल्ल फसेर चाहिँ हामी हिँडेको। ल है आउनुहोस् है, हामी पनि हङ सेक्रो सिली ग्रो फोक्चाउनु सिक्नु सिकाउनु राम्रो अवसर हुनेछ। मौकाको फाइदा उठाउँ है हजुर सम्पूर्णलाई। धन्यवाद।
ल गाइज अब चाहिँ आइपुगिसक्यो ग्राउन्डमा, अलिकति थोरै केही माथि म आइपुगेको छु। अब यहाँबाट चाहिँ निस्किन्छु र हाम्रो साकेला ग्राउन्ड चाहिँ ठ्याक्कै यो पछाडिपट्टि छ है, ठ्याक्कै पछाडि छ।
ल अब पार्किङ साइड ठिकै हुन्छ होला। ओह खाली त भित्र छिरेको ए छैन छैन, एकदम राम्रो ठाउँमा पार्किङ भएछ। ओके ल अब साकेला ग्राउन्डभित्र प्रवेश गर्छु यता। ल हामी ग्राउन्डभित्र प्रवेश गरिसकेका छौँ। अझै समय त हामीसँग लडप छ, अझै 1 घन्टा छ होला स्टार्ट हुन। अब हाम्रो यहाँ प्रिपरेसनको लागि चाहिँ त्यसो ग्राउन्ड चाहिँ यस्तो छ ल, साकेला नाचको ग्राउन्ड। ल है सेवा है सेवा ल ल ल है ल गु चाहिँ मिलेको ल ल ल ल हजुर
ओके रे ngacha ipi ukhul ngalam ngai ngacha ba me chai lo ye ke ngacha nung tingan me che.
ल ल अहिले चाहिँ म फुल मेरो गियरमा छु होइन, मेरो कल्चरल ड्रेसमा छु। खुकुरी पनि छ टक्कसँगले, पिया लप्सो सबै लगाएर टक्क रेडी भइसकेको अवस्था है। ल फोटो सेसन धमाधम चल्दैछ है यहाँ। अब माहौल बन्दैछ।
मामा ल्याउनु, म एक चरण नाच्छु, क्यामेरा दिनु न मलाई।
सकिन्छ भन्ने विषयमा कुरा राखिदिनु हुन किशोर बाई राईलाई हार्दिक अनुरोध गर्दछ।
यहाँहरू सम्पूर्णलाई सेवा नमस्ते। म किशोर राई। सबैले यो यहाँहरूको अगाडि यस स्कुलको प्राङ्गणमा ठुलो यसको मुख्य चाहिँ मर्म चाहिँ के हुन्छ भने चाहिँ जब हामी सेक्रो सिली नाचिन्छ तब उक्त सेक्रोटी अथवा घरमा चाहिँ धेरै किसिमका आफन्त मानिसहरू सबै जम्मा भएको हुन्छ र उक्त एकपल्ट अगाडिबाट र अर्कोपल्ट फेरि पछाडिबाट गरेर दुईपल्ट नाचिन्छ। अब खातीमुखी सिलीको अगाडिबाटको नाच्नु सक्यो, पछाडिबाटको सुरु गर्दै हुनुहुन्छ। गरेर संयोजन गरेर बनाएको छ। यसको चाहिँ हरेकको आफ्नो मुन्धुङमा महत्त्व रहेको छ। त्यसै गरी उहाँहरूले दुईपट्टि घेर्नुभएको झोलालाई हामी सिलीमा भन्छौँ, साराङ्गेमा पनि भन्छौँ, यसलाई सालामा पनि भनेर भन्छौँ। त्यसै गरी यस क्रस गरेर लाउनु भएको हाम्रो क्रस गरेर लाउनु भएको जुन कपडा छ त्यो जिउमा, त्यसलाई चाहिँ हामी ट्याङमा भन्छौँ। अनि त्यसै गरी जुन जिउमा लाउनु भएको छ त्यसलाई चाहिँ हामीले मुख हातमा दाहिने हातमा समात्नु भएको काठको सांस्कृतिक वस्तुलाई चाहिँ हामीले मुठे भनेर भन्छौँ। त्यसै गरी हाम्रो मसीहरूको त्यो पछाडिपट्टि झुन्डिएको कपडाको भागलाई चाहिँ ट्याङमा भन्छौँ र अगाडि भन्छौँ। र त्यसै गरी अब हाम्रो जुन गोचा भन्छौँ, जसले चाहिँ हाम्रो यो झ्याम्टा बजाइरहनु भएको छ, त्यसलाई चाहिँ हामीले झ्याम्टालाई चाहिँ हामीले हर्ने भनेर भन्छौँ र मुन्धुङको भाषामा त्यसलाई नेपालको नेवालको भन्छौँ। यसले गर्दा हाम्रो बाहुनराईहरूको संस्कृति पनि काठमाडौँ आदिमकालदेखि नै काठमाडौँसँग ऐतिहासिक रूपमा जोडिएको हो भन्ने तथ्य पनि प्रष्ट गर्छ। किनभने हामीले त्यस हाम्रो त्यो झ्याम्टालाई चाहिँ हामीले सधैँ मुन्धुङमा पुकार्नु पर्दा चाहिँ नेपालको नेवालको भनेर भन्छौँ।
सेवा सम्पूर्णलाई नमस्ते। अहिले हामी प्रस्तुत गरिरहेको छौँ। अघि हजुरहरूले देख्नुभयो सेक्रोसिली भनेर चाहिँ हाम्रो किराँत बाहुराईहरूको हौसिली देखिराख्नु भएको छ, जुन चाहिँ वाइसा सिली हो। वाइसा सिली अहिले प्रस्तुत गरिराख्नु भएको छ। सुम्नी सिली, यसलाई भन्छौँ हामी सुम्नी सिली। र यहाँहरूको पहिरन देखिराख्नु भएको छ सिरपेच जस्तो, यसलाई चाहिँ हामी प्यालक्क भन्छौँ, चामपुरी भन्छौँ है। अनि तपाईँले भोटो देख्नुहुन्छ, यसलाई चाहिँ हामी नरीमोक्ते भन्छौँ। हाम्रो वेशभूषाहरू यस्तो छ, जुन चाहिँ हाम्रो ड्रेसहरू चाहिँ प्रायः जसो सुनाखरीबाट बनेको छ। हजुर, अहिले चाहिँ हाम्रो सेवासिली प्रस्तुत गर्दै हुनुहुन्छ वाइसा सिली है। यो चाहिँ वाइसा सिली भनेको चाहिँ केटाहरूले नाच्ने सिली हो। यो सिलीहरू भनेको हाम्रो धेरैवटा हुन्छ, जुन चाहिँ सिली हाम्रो जीवनशैली, हामी उत्पत्तिदेखि लिएर के गर्दै आयौँ, हामीले कसो गरेर खायौँ, के गरी लायौँ भनेर हाम्रो जीवनशैलीसँग मिल्दोजुल्दो चाहिँ सिली चाहिँ हामी यहाँ सिलीबाट चाहिँ प्रस्तुत गर्छौँ है। सिलीहरू अनगिन्ती छन्, जीवनशैलीसँग एकदमै मिलबाट चाहिँ प्रस्तुत हुन्छ। ल हेर्दै हुनुहुन्छ ह्वाङ सिलीको वाइसा सिली। यहाँहरू हुनुहुन्छ मसिचाहरू। मसिचा भनेको चाहिँ जसले चाहिँ सिली अगाडि नाच्छ उसलाई मसिचा भन्छौँ, त उहाँलाई पछ्याउँदै नाच्ने सिली हो यो। ल यसलाई भनिन्छ झम्चो है, तिन खेप झम्चो गरिन्छ। वाइसा सिली हेर्दै हुनुहुन्छ हजुरले, ह्वाङ सिलीको वाइसा सिली, जबकि केटाहरूले नाच्ने सिली देखिरहनु भएको छ। सर्वप्रथम त यहाँहरूलाई म धन्यवाद गर्छु, धन्यवाद दिनु चाहन्छु यहाँको आयोजक टिमलाई पनि। म प्रेमकुमारी बाहुराई र हाम्रो सम्पूर्ण किराँत बाहुराई सुम्नी टिमबाट।
चाहिँ एकदमै यो चाहिँ मृगशिली हो। यो सिलीलाई चाहिँ हामी शिकारी युगमा थियौँ भन्ने कुरो जनाउँछ। हजुरहरूले देखिराख्नु भएको छ अहिले भक्पासिली, भक्पासिली, भक्पासिली भनेको मृगशिली। जबकि हाम्रो चाहिँ यसले चाहिँ के जनाउँछ भने हामी शिकारी युग, शिकारी युग भनेर चाहिँ जनाउँदछ। हजुर अहिले देख्दै हुनुहुन्छ हाम्रो मासिचाहरूले चाहिँ नासिली है, अहिले चाहिँ उहाँहरूले माछा खोजिराख्नु भएको छ। यो पनि शिकारी सिलीमै पर्दछ। नासिली है, माछा सिली, यो सिलीले पनि शिकारी युग नै जनाउँछ। हामी उत्पत्तिदेखि नै हामी के गर्दै आयौँ, कसरी आयौँ, कसरी लायौँ भन्ने कुरो चाहिँ हामी सिलीबाट प्रस्तुत गर्ने सिलीलाई चाहिँ हामी हङसेक्रो सिली भन्छौँ। यो चाहिँ हाम्रो जुन मुत्तुममा आउँछ, हाम्रो वेशभूषा एकदमै गर्दछौँ। धन्यवाद। किराँत बायुराई।